माया छाडी गएर टाढा भए पनि तिम्रै सम्झना आइरहन्छ सधैँभरि। सात समुद्र पारी रहेको मान्छे, तर पनि तिम्रो याद र सम्झनामा पल पल बाँचेको छु म। तिमीले त सोच्ने गर्छौ मलाई भुल्यो होला भनेर। म तिमीलाई कहाँ बिर्सन सक्छु र? तिमी त मेरो अतीत हो, तिमी त मेरो यथार्थ जिन्दगी हो। तिमी बिनाको जीवन त सोच्न पनि सक्दिनँ। तर तिमी भने मबाट धेरै टाढा हुन खोज्छौ। त्यति मात्र कहाँ हो र, मेरो हरेक कुराहरूलाई इन्सल्ट गर्छौ। कारण मलाई थाहा छैन। म ईश्वर पनि होइन र म गेस पनि गर्दिनँ, किनकि जे छ जस्तो छ उपरवालाले मलाई दिनेछ। बस यति विश्वास अनि यति आशा अनि भरोसा गरेको थिएँ कि तिमीसँग अनि तिमीलाई, तर आज त्यो विश्वास, आशा, भरोसा सबै टुट्दै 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 गयो। सिसा जस्तै टुक्रा टुक्रा हुँदै चुरचुर भयो। थाहा थिएन तिमी यति हुन्छौ भनेर। पहिला लाग्थ्यो मलाई तिमी बिना त सास पनि फेर्न सक्दिनँ जस्तो लाग्थ्यो। तर आज त्यही जिन्दगीले यस्तो महसुस गर्छ कि मैले किन अफसोस गरेछु त्यसरी। जबसम्म म आफ्नो जिन्दगीलाई पुरासँगले कुदाउन सक्दिनँ तबसम्म तिमी सधैँभरि खुसी हुनु है। यति विश्वासहरू टुटायो कि सायद अब म कल्पना पनि गर्न सक्दिनँ र म तिमीलाई भन्न पनि सक्दिनँ कि तिमी मबाट टाढिँदैछौ। तर केही छैन, जति टाढा भए पनि जिन्दगीको दूरी, तर सम्झनाहरू चाहिँ नजिकै हुँदो रहेछ। सम्झेर कहिले कहिले तिमीलाई यो आँखाहरू चिलपिलाइदिन्छ, घ भरिन्छ। तर त्यो तिलपिलाएर गह भरिएको आँखाहरूमा तिमीले कहाँ देख्छौ र? बस संसार नै स्वार्थी छ, त्यसैले मेरो पनि एउटा तिलपिलाउने आँसु पनि स्वार्थ होला जस्तो लाग्छ। तिमीलाई हरेक कुराहरू सम्झाउन चाहन्छु, हरेक कुराहरू भन्न चाहन्छु, तर तिमी सधैँभरि त्यही एउटै कुरा गर्छौ। बस फरक यति छ, म दुःखको कुरा गर्छु अनि म पीडाहरू बाँड्न चाहन्छु, तर तिमी सुन्न चाहँदैनौ, खुसीहरू बटुल्न चाहन्छौ। अनि मेरो हरेक कुराहरूको जवाब तिमीले दिँदामा यस्तो लाग्छ, जिन्दगी छैन जस्तो लाग्छ कहिलेकाहीँ त। तर पनि के गर्ने, अरू कोही नभए पनि, अरू कसैको लागि जिउनु नचाहे पनि र अरू कसैको लागि नजिए तापनि मैले मेरो नानीहरूको लागि, मेरो बच्चाहरूको लागि पनि सोच्नु परेको छ।
नत्र भए यस संसारदेखि टाढा गइदिन्थे। कमसेकम तिमीले भने जस्तै मन शान्तिले त भरिन्थ्यो होला। तर केही छैन, इच्छाहरू सबै पुरा कहाँ हुन्छ र, चाहेको कुराहरू। I'm sorry, तर तिम्रो यादहरू सधैँ रहनेछ।